ल यो मगर खोलातिर जाँदैछौँ है हामी, हाम्रो माउलो घर पछाडिको गुरुङ गाउँमा मगर खोला चाहिँ कसरी भयो मलाई अब हामी भ्रमणमा निस्केको, हामी चार घरे पञ्ची ठुलियामाको घरतिर जाँदैछौँ सुमाघर माउलो घरबाट। प्रकाश दाई, हाम्रो माइलो दाई, यो चाहिँ मगर खोला। हो मगर खोला माल्दा ल यस्तोमा त नरोक्यौँ त, भटाभट।
यहाँबाट कविता लडेको तल झऱ्यो कि
यहाँबाट कविता लडेको, बाख्रा हेर्दाखेरि कविता लडेको यहाँ जापानबाट उसले मेलो पाउँछ। यो गुरुङ गाउँमा मगर खोला कसरी भयो माल्दै? यसको नाम हो मगर खोला। हेर्नुहोस् है मगर खोला, भदौको महिना छ, हामी माउलो गाउँ भ्रमणको क्रम जारी छ हाम्रो, होइन प्रकाश दाई? मगर खोलाको उकालो उकालो हामी चार घरतिर लागेको। अब गाइडले त केही बोल्दैन थियो हाम्रो, त्यो 17,000मा लिएको गाइड केही काम लाग्दैन के हो आज? मगर खोला, मगर खोला सोला छ र ल हेर्नुहोस् ल यता यता जारी छ है हाम्रो। ल
कसले घाँस त काट्दै रहेछ नि त बाटो बाटो।
यो त यो त्यो त ठिकै रहेछ नि। ल मगर खोलाको उकालो है। कुन ठाउँमा हिँड्दैछ बाललाई? अब दिल्लाम सोल्टी घर मुनतिर आयौँ हामी, रामच ठाडो तोरी फेरेको मुनतिर यस्तो छ।
हामी ठाडो तोरी खोरे मुनतिर
ल हेर्नुहोस्, मैदलको भ्रमण जारी छ हाम्रो। 8-9 बज्न लागिसक्यो, कुहिरोले छोडेको छैन, जुकाको आक्रमणमा पर्यो।
यहाँबाट ओह्रालो
माथि घुमेर जाउँ न,
ए यहाँबाट भेट्छ
माथि जाउँ न, यहाँ घर
उता अर्कै बाटो भयो तलबाट पनि भेट्छ कि।
आइहालिन्छ नि हौ, घुम्ने मान्छे पो के को हो।
हिजो हामी चारहरू स्कुलैबाट आयो त, यो रोडै रोड गयो त्यो स्कुल पुग्छ कि यो रोड।
आज
यहाँबाट आउँदाखेरि यही त हो।
बिहानै जुकाको आक्रमणमा परिएर हेर आज रगत रगत बनाएर खुट्टा त मेरो त।
रगत तान्ने बनाएको अवस्था युट्युबरलाई।
यहाँ अरू त सब गजब लागिरहेको छ, यहाँ घारीमा त जुकाले आक्रमण गरिदिइहाल्ने क्या, यो समस्या छ लेकमा। प्रकृति सुन्दरता छ फेरि के गर्ने यही ठाउँमा,
घाम लागेको कहाँ, घाममा त देखै पर्दैन।
तातोमा चाहिँ त नबर्दो रहेछ नि। अघि बिहान यहाँ त्यो साह्रै फोहोर भयो भने त्यसलाई सफा गरेर त्यो पराइको घारीमा दुई चारचोटि हानेको, चारचोटि जति गयो होला समातिहालेछ जुकाले। हुन्छ त नि। यो सबै लाइनै दिल्लाम सोल्टी घर होइन? मलाई गाइड कता हो यार? आउन हेरेर जाउँ। यता पछि बनाएको। नमस्कार, हाम्रो दिल्लाम सोल्टी हुनुहुन्न होला है? हुनुहुन्छ कि तल सघाउनु जानुभयो कि भनेर? ए यहाँ तपाईँ बस्नुहुन्छ? तपाईँको नाम? हजुर, रामलच्छी के हो? ए रामलच्छी विक। यहाँ तपाईँ यहाँ घरमा बस्नुहुन्छ? ए ल ठिक छ। भाले ल यो हाम्रो रामचन्द्र बाउ घर भन्थ्यो पहिला होइन? यही हाम्रो मामा घर हो नि त हो माउलो। यसो हेरेर जाउँ भनेर लै नै यो घर ल गजबको छ यहाँ यार, लै नै। यो पनि हाम्रो एउटा मामा घर हो अर्को, माउली टोलमा छौँ हामी।
घर हो
र त एउटै घर हो यो सबै। रामचन्द्र भन्छ जेठा हो नि त, दिलाम सोल्टी माइला, कान्छा दया सोल्टी हो नि त। तोरी खोरे घर कहाँ अरे मलाई? यो त कता?
त्यो तल के
ए अँ ल हेर्नु कति राम्रो छ। ए मनाङ मुस्ताङभन्दा के कम छ त है हाम्रो मैदेल। ल दाउरा यसरी छ, भैँसी दाउरा टक्क यसरी भार लाएर राख्नु भएको छ। झार सार उखालेर दसैँ डाकिसक्यो क्या यता। ल गदावरी, यो गदावरी फुल्दा त तिहारमा माल्दै कम राम्रो हुँदैन हेर्नु त। अब फुल्नमा पोहोर म तिहारमा आएको थिएँ, फुल्ले अहिले पनि फुलिरहेको छ फुल्नु त। यी सयपत्री सोल्टी, ए दिलाम सोल्टी, ए नमस्ते, यसो भेटघाट गर्न आएको नि। सोल्टी त उता झर्नुभयो क्या हो, तल जानुभयो क्या हो डाँडातिर सहयोग गर्नु। आज रोटी कुट्ने के के पिठो कुट्ने काम भइरहेछ। चिन्नुहुन्छ हामीलाई?
चिन्यो लु बसु यता।
को कसलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
सुनेको अनि
पोहोर आएको थिएँ त म, माइजू त माथि हुनुहुन्थ्यो, मैले काठमाडौँमै भेटेको।
भान्जा चम्बाहरूको भान्जाहरू भन्थ्यो है।
माइजू त काठमाडौँमै भेटेको, आउनु भएको छैन होला है। उसलाई चिन्नुहुन्छ? पहिला यहीँ बसेको नि ऊ त, यहाँ 5-6 वर्ष मैदेलै बसेको त, वहीँ पढेको। मोहन माइला चुम्मा हो। हामी उता चारघरतिर हिँडेको दिदी, त्यो भिजिट।
चिनी बिनाको
ए एलिनामा दिदी हुनुहुन्छ यहाँ।
बसौँ न।
यहाँ धेरै यसरी खायो भने फेरि घुमाइ कम हुन्छ। अब हामी यता रामचन्द्र सोल्टीको घरबाट यता दिलराम सोल्टीको घरतर्फ लाग्यौँ है। काँक्रा त सबै घरमा टन्नर छ मलाई है। ठाडो खोरे,
हाम्रो
ठाडो खोरेतिर
काकाको ससुराले
हाम्रो नयाँ तल्लो घर कालराम काकाको ससुराली गणेश दाईको घर भने सकिहाल्यो नि पानी। आहा चक्लेट पनि बोकिन छ र अर्कै झोलामा थियो। खै यस्तो त हुन्छ। ल यो ठाडो खोरे होइन त, हुन्छ नि मान्छे छ नि को बस्छ र। अनि ठाडो खोरे है हाम्रो गणेश दाईको घर, हाम्रो नयाँ तल्लो घर कालराम काकाको ससुराली घर पनि हो। तर यहाँ मान्छे चाहिँ अर्कै बस्नुहुन्छ भन्ने सुनेको थिएँ। ए करेलाको झाङ त कत्रो रहेछ हौ। ठाडो खोरे यो मतान होला। ओ नमस्कार हजुर। ओहो ओ ठुलो कान्छा होइन? ए तपाईँ बस्नुहुन्छ अहिले? मैले भन्थेँ अस्ति राधामा माइजू आउँ भएको थियो हाम्रोमा, अर्कोको भाइ बस, पोहोर त कोही थिएन। चुप, यसको नाम के हो? चुप भनौँ पपी, ह्याप्पी भयो त। चक्लेटै बोकिन छ र अहिले त ऊ त ए नानी रहेछ, नानी चक्लेट छैन।
तिनवटा कुकुरले दलेछ र
ए ठाडो खोरे गणेश दाई घर, यो चाहिँ गणेश दाई घर है हाम्रो ठाडा खोरे गणेश दाईको घर, हाम्रो कालम काकाको ससुराली घर, कालम सोल्टीको घर, सबैको घर मूल घर यही पऱ्यो। तर अहिले मान्छेहरू काठमाडौँतिर विदेशतिर छन् होइन। तपाईँको छोराछोरी हो? छोरी छोरी हो? ठुलो कान्छा होला। हाम्रो आमाले खुब कुरा गर्छ तपाईँको। ए सरी, ठुलो कान्छा र भनेर गीत गायो भन्थ्यो पहिला होइन, उहाँ रहेछ। मैले राम्रो छ। ओ यसले जुत्ता टोक्छ क्या। अनि आराम कुशल हुनुहुन्छ? खेतीपाती कतिको राम्रो भयो त यसपालि?
छैन अलिअलि।
यसपालि अलि राम्रो फलेन भन्दै हुन्थ्यो क्या चुनारा बाजेले हो, कोदोहरू पनि राम्रो भएन।
सबै।
नमस्कार हजुर, तपाईँको जीवन सङ्गिनी हो? ए यहाँ हाम्रो दाईको घर हो कि, यसो यहाँ फोटो भिडियो खिचेर लियो भन्छ कि गएको बेलामा। म चुम्माहरूको नाति हो नि त, चुम्मा घर हाम्रो मावलो हो। त्यहाँ बोजूको पर्सि आउनु न 15 गते हो कि वर्ष दिने, त्यही गर्नुलाई यहाँ आफ्नै जन्मभूमिमा गर्ने कुरो भयो बोजूको, त्यही भएर आएको हामी। यो पल्लो चाहिँ कसको घर हो पल्लो चाहिँ? ए गुम्बा घरै पो हो, म त माथि नै भएको। ल यस्तो रहेछ। जुकाले बिहानै आक्रमण गरिसक्यो मलाई। आइज होइन जाने हामी, यहाँ पल्लो घरमा चिया पाकिरहेको छ फेरि, पाहुना बोलाएको छ, चार घरे जानुपर्ने छ। हामी यसो यसो मावलो गाउँतिर घुमौँ भनेर हरियालीले जितेर गाउँै नदेख्दो रहेछ है। न मैदल गाउँ निकै ठुलो छ नि, यहाँ माथि पौवादेखि तल एलाक्सीसम्म होइन, गुरुङ गाउँ मात्रै हो। चक्लेट छैन माल्दै? यताउता जाने। तिम्रो नाम के हो अरे भन त ल? बिहान के? यो गाउँको नाम के हो? मैदेल हो? मैदेल हो? कहाँ पढ्छ, कति कक्षामा पढ्छ, कुन स्कुल? मैदेल स्कुल हो? त्रिभुवन विद्योदय हो स्कुलको नाम? कल्पना मिसले पढाउनुहुन्छ हो? हो ल जाउँ ल, गुड। गणेश दाईको घर पनि खाडाखोरो पनि भ्रमण सक्यो। यो के को बोर्ड भन्नु तपाईँलाई? समी। अँ एकदम राम्रो यार। ल माउलो पनि छ, सोह्रै सुक्यो यार। तातो पानी खाएर बचाएको। उद्धोरोमा जहीँ तहीँ हिँड्यो नि त हामी, अनि पानीमा पनि हिँडेछ। ल यो चाहिँ हाम्रो दया सोल्टी, दिलाम सोल्टी, रामचन्द्र सोल्टीको घर, हाम्रो मावलो अर्को यो मामा घर रहेछ यो पनि। ट्याक्क प्रकाश दाइ त यहाँ चिया पनि गरिराख्नु भएको छ त। दाइले मावलोमा जे होस् चियापानमा अटुट रूपमा दुध प्योर दुध चिया, भैँसीको दुध खानु छोडेको छैन यस दाइले। ल यहाँ उसलाई यहाँ
माइला नाति घर,
यो चाहिँ जमदार बाजेको सन्तान हो नि त है।
माइला जमदार बाजेको माइला नातिकै घर हो यो चाहिँ।
ए जमदार बाजेको माइला नाति घर पऱ्यो चाहिँ। तिनवटा लाइनै छ गजबको। हाम्रो भ्रमण चाहिँ यस्तो छ है बाल्दा होइन, ठिक छ। हाम्रो आजको गाइड उहाँ हो, गाइडलाई कतिको जागार चल्छ हेर्दै जाऊ।
ठिक छ एकदम।
अब
गाइडको निन्द्रै पुगेको छैन यार।
गाइडको निद्रा पुगेको छैन अरे। ल हाम्रो दिल्लाम सोल्टीहरूमा चाहिँ भैँसी दुना रहेछ है गाठे पाडा। कहिले भर्खरै ब्याएको हो यो दिदी? यो सानो रहेछ। ए पाडा त उठ्यो भैँसी। आहा लाउरी भैँसी हो के हो यो? भैँसी दुना रहेछ है दिल्लाम सोल्टी घरमा। ल दुना भैँसी देखेर प्रकाश दाइले यहाँ भैँसीको दुध खानुलाई यता दुधको चिया पड्काइहाल्नुभयो प्रकाश दाइले। हामी अब दिल्लाम सोल्टीकोबाट राजुबाउ दाईको घर, हाम्रो दाईहरू नि त दाई भन्नुभएको छ पोहोरै, राजुबाबु दाईको घर आउँछ। त्यसपछि माथि गोविन्द दाईको घर पनि भ्रमण गर्ने लक्ष्य छ हाम्रो। ए यस्तो चिम्नी सिस्टम छ है, धुवाँ आयो यहाँबाट आइरहेको छ, भित्र दाउराको धुवाँ यहाँबाट निस्किने सिस्टम त खतरा छ है गाउँमा। अब हामी उकालो यो पौवा होइन, यहाँबाट म पौवा भन्छ है। राजुबाबु दाईको घर, गोविन्द दाईको घर यता हो हाम्रो। अहिले गोविन्द दाईको माथि रहेछ। अब हामी अहिले जान्छौँ छेउमै, जानु पनि पर्नेछ। ल यस्तो छ है हाम्रो मैदेल गाउँ भ्रमण चलिरहेको छ। कवि विकल दाइको पछि पछि हुनुहुन्छ, अगाडि गायक they Muskan माइला हुनुहुन्छ। आजको हाम्रो गाइड पनि हो उहाँ, अघि अघि हुनुहुन्छ। गम्बुट लाएर जुकाबाट बच्ने प्रयास गर्नुभएको छ। हेरौँ, मलाई चाहिँ बिहानै जुकाले पड्काइसक्यो। राजु बाबु दाई घर आयो। आम्मा
भेडाको
दाइ त साह्रै मेहनती हुनुहुन्छ नि त। यो हो नि गुरुङको पहिचान। भेडाको त मजाले सुगम भएको छ दाजुभाइ घरमा त। यो चाहिँ राजुबाबु दाई घर, राजेश राजु त कोरिया गएर आएको मलाई कि कोरियामा छ अहिले नि?
होइन, यहीँ हो, नेपालै होला।
ए हो हुनुहुन्छ। नमस्ते आन्टी, यसो गाउँ घुमेको होइन? राजुबाबु दाई हुनुहुन्न? तल डाँडातिर जानुभयो क्या हो? ए होइन जाने, हामी त यसो निस्केको मात्रै। हजुर हामीलाई चिन्नुभयो तपाईँले? अनि चिन्नु हुँदो रहेछ त। मोहन माइला उहाँलाई चाहिँ
उतै जेठा प्रकाश चाहिँ
म चाहिँ कान्छा पोहोर पनि आएको थिएँ म, तर यहाँसम्म चाहिँ आइनँ। राजुबाबु दाईलाई त भेटेको। ए खाना पकाउँदै हुनुहुन्छ, हामी यता घुम्दै हिँडेको, यसो उता गाउँघर यसो हेर्दै हिँडेको नि कस्तो भएछ भनेर। सन्चै हुनुहुन्छ अनि? अझै साहित्यकार कवि विकल, उहाँ कोरियन लाउरे गायक पनि हो, गायक कोरियन लाउरे हो भो
गरेर नि छोरा छोरीहरू छ कि छैन भनेर सोध्नुलाई म चाहिँ
हो उहाँको दुईवटा छोरी छ
राजाको ससुराली र मेरो ससुराली वल्लो घर पल्लो घर चितवनमा।
राजुबाबु घरमा है। हामी ल लाग्यौँ है त दिदी, अब ल बाई बाई
बाई बाई।
जाने। ल यो मूल घर चाहिँ भर्खरै सानो चिनाको लागि सानो बनाएको छ भन्थ्यो हो।
त्यही हो
अब हामी विशेष घरमा आइपुग्यौँ है। अब हाम्रो गोविन्द दाईको घरतर्फ लागेको छ, पौवा भन्छ यसलाई।
हाम्रो अर्बपतिको घर।
हजुर अनावश्यक कुरा। ल ए किवी हेर्नु त, किवी राजाबाबु दाईको किवी हेर्नुहोस् है ल। आमामामा किवी हेर्नुहोस् है, किवी कहिले कस्तो फलेछ। यो भर्खर फल्नु थालेछ, पछि ठुलो हुँदा त गजबकै हुन्छ। के बाक्लो रहेछ त किवी। आम्मा किवी हेर्नुहोस् है, किवी राजुबा दाईको किवी। आम्मा गजबको रहेछ त किवी यार यहाँ त। राजुबा दाईको त आम्मामा किवी हो भाइ। यो त 15-20 मिनट कतिसम्म बनाउने
यो मोबाइल चाहिँ पछि किनेको हो कि अर्कै के हो यो?
ल साथीहरूलाई। किवी त राजुबाबु दाईको त के हो यो, बिटा बिटा छ त यार है। राम्रो साह्रो मिहिनेत, यत्रो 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 भारी बोकेर राम्रो।
नगदे बालतिर लागेको।
ल गोविन्द दाई घर जानु चाहिँ यताबाट हो, जानुपर्छ। ल आउनु माल्दै। विशेष यो चाहिँ हाम्रो गोविन्द दाईको घर, यहीँबाट जीवनयात्रा सुरु गर्नुभएको हाम्रो ठुली आमा घर पनि हो गोविन्द दाईले। यहाँबाट हुँदै सिङ्गापुरको पुलिस हुँदै सब इन्सपेक्टरसम्म हुन सफल हुनुभएको छ दाईले, एकदमै खुसी लाग्छ। यहाँ मूल घर चाहिँ भत्केर सानो बनाउनु भएको छ। हाम्रो भाक्से फुपू शान्ति दिदीको, शान्ति दिदी चाहिँ यही घरको बुहारी हो, तर मूल घर चाहिँ भत्काएर सानो चिनो मात्रै बनाएर राख्नु भएको छ भएको भन्ने कुरो चाहिँ यहाँ मालदा हिँड्नुहुन्छ। हाम्रो धरानको भाक्सी फुपूको छोरी शान्ति दिदी चाहिँ यही घरको बुहारी हो, तर मूल घर चाहिँ यहाँ भत्काएर यो सानो घर बनाएर राखेको छ भन्ने सुनेको थिएँ, त्यही भएर हामी हेर्न आएको। एकदमै खुसी लाग्छ। हाम्रो यो ठुलो बाउ ठुलो आमा घर पनि हो। गोविन्दले यहीँबाट आफ्नो सङ्घर्ष जीवनयात्रा सुरु गरेर सिङ्गापुर पुलिसको सब इन्सपेक्टरसम्म हुनु सफल हुनुभएको। दाइ रिटायर हुनु भइसक्यो अहिले। ल होम भिजिट सक्यो। के के रहेछ हेरौँ न त्यहाँ। मौरी पालेछ क्या यहाँ त। ल एक फन्का मारौँ न त गोविन्द दाई घर। हाम्रो लाउरे टोलमा सबभन्दा सक्रिय व्यक्तित्व आदरणीय दाई गोविन्द दाईको घर हो। हाम्रो भाक्सु फुपूको छोरी शान्ति गुरुङ यही घरको बुहारी। धराने मेयरको छिमेकी दिदी पनि हो, हर्क साम्बाङको छिमेकी दिदी शान्ति गुरुङ यही घरको बुहारी हो। ल किवी खेती त कति धेरै रहेछ हौ यहाँ त, किवी फार्म त यार। यो पनि राजुबाबु दाईकै होला। राम्रो राम्रो मजाले यहाँ फोटो खिच्छु, म फोटो खिच्छु। पहिला भलिबल यहाँ हुन्थ्यो। के हो यो पौवा होइन? पौवा डाँडा भन्छ त्यसलाई।
डाँडा होइन, गहिरा चाहिँ हो यो।
पहिला भलिबल यहाँ खेल्नुहुन्थ्यो।
यहाँ उता पनि बसेर खेलाडीहरू के अरे दर्शक बसेर हेर्नु मिल्ने, यता नि मिल्ने।
अँ
यहाँ बिचमा यो गोरु बार्ने रे, त्यहाँ चाहिँ उता भलिबल गेम हुने।
यो को राजुबाबु दाईको घर होला यो जग्गा होला है। ए पहिला चाहिँ हाम्रो भलिबल खेल मैदान पो रहेछ त है। गजबको रहेछ नि त यो, चारैतिर बसेर हेर्ने ठाउँ नि। यो गजबको रहेछ हौ, यो स्टेडियम बनाउन त यो ठिक रहेछ नि भलिबलको लागि चाहिँ। चारैतिर यो प्यारापिटै बनाउनु नपर्ने, चारैतिर बसेर दर्शक त कति अट्ने अट्ने है बिचमा खेल मैदान। ल गजब रहेछ। हामीलाई प्रकृतिले दिएको छ क्या सबै कुरा, म्यानेज गरिदिने भने त मा साथीहरू डाँडा डाँडामा लगेर के अरे भ्यू टावर बनाइरहेछ। हाम्रो डाँडा प्रकृतिले बनाइरहेछ है। यस्तो 17 अर्ब खर्च भयो अरे पोहोर मात्रै भ्यू टावर बनाउनु देश सरकारले। के गरायो जनताको पसिना कहाँ लगेर खर्च गर्यो, त्यसको प्रतिफल कस्तो आउँछ।
यहाँबाट बाटो रहन्छ ए घरबारी त हो त यो।
मालदा पहिला साइरन बोकेर यो बाटो दिनै हिँड्थ्यो अरे चारघरे स्कूल पढ्दा। खर पालेको नि खरबारी हो, जुकाको आक्रमणमा चाहिँ पढ्न सकिन्छ। लेकमा यही हो, प्रकृतिको मजा छ, तर घाममा चाहिँ जुका हुँदैन।
होइन घाम लागेको छ कि जुका ठोक्न।
त्यो भएर त बिहान त मलाई ठोकिसक्यो जुकाले।
पानी पऱ्यो भने स्याउ स्याउ निक्लिन्छ फेरि यार।
ल हामी घुमिरहेको छौँ है पौवा माथिबाट। रामजी बाबु घर कुन माल्दै
आउँछ।
यात्रा चलिरहेको छ है हाम्रो। खरबारी कति हो आम्मा, कस्तो खतरा त खर त। हट माथि जङ्गल सल्लाह, यता खरबारी, यता हाम्रो यात्रा गजब छ।
यो यस्तो टावरहरू त हाम्रो प्रकृतिले नै बनाएको छ, ढुङ्गामा बस्ने ठाउँ है। यस्तो नेचुरल टावरहरू छ अरे। हाइटमा हेर्नु पऱ्यो भने कोरियामा यत्रो पहाड नै हुँदैन अग्लो है।
हुँदैन नि त, कोसीदेखि यहाँसम्म थोरै आउँथ्यो।
त्यसलाई त टुरिस्टको लागि त त्यसलाई म्यानेज गर्ने, बाटो राम्रो बनाउने, बस्ने ठाउँहरूको व्यवस्था गरेपछि त्यसै टुरिस्ट आइहाल्छ नि है। त्यत्रो रामजी बाबु घर देखाउँदा मलाई कुन हो? ए यो रामजी बाबु हामीले के पर्छ
होइन, राम्रो घर न।
जानुपर्छ नि त। यो चाहिँ रामजी बाबु के पर्छ हामी मामा हो?
मामा कति खाजा खाएर बस्थ्यो।
खाजा खान्थ्यो? अलिक अलिक क्यामेरामा सुन्ने गरी भन्नु मलाई।
सुकुमी साथी हो नि त।
ए सुकुमिस यही घरको छोरी हो? ए ल सुकुमिसको घर रहेछ ल, त्यो भएर मलाई जाउँ कि जाउँ भनेर म। सुकुमिस त हाम्रो घरमा पनि पुग्नु भएको छ छ्यामा घरमा काठमाडौँ।
ओ नमस्कार,
कल्पना माइजू, सुकुमिस अनि को को जानुभएको थियो?
नमस्कार दिदी।
नमस्कार हजुर।
रामजीको मामाहरू यही त हो त।
हो नि,
तपाईँ चाहिँ?
ए नाति हो उहाँकै? ए
ए रामजीको छु। ए
रामजी सर त उता सर्नुभयो नि तराई होइन? उसलाई चिन्नु भएन?
नमस्कार, सन्चै हुनुहुन्छ?
ल रामजी सर आउनु भएको छ होला नि, पोहोर कहिले आएको भन्दै हुन्थ्यो, तराई जानुभएको छ। म त काठमाडौँसँगै हिँडेको कति जाने हामी त ऊ चार घरतिर जानुपर्ने छ। यो रामजी सरको घर, रामजी बाबु घर भन्छ। यसलाई के पौवा भन्छ? ए उर्लिनी। ए त्यहाँ पौवा, यहाँ उर्लिनी। ल मैदेलमा कतिवटा गाउँ छ, पौवा, उर्लिनी, ठाडा खोर्रे अनेक छ।
सन्चै हुनुहुन्छ?
ए लक्सी गजब। यो चाहिँ रेकर्डै भनेछ।
हाम्रो चाहिँ दाइको छोरी हो, हामी छोरी।
आङपासाङ बुवा हुनुहुँदो रहेछ यहाँ।
हजुर
मामा भन्नु, मामा मामा।
यहाँ कवि दाई मामा, यहाँ हाम्रो मामा हो आङपासाङ मामा। हामी यहाँ रामजी बाबु मामाको घरमा।
हजुर हजुर,
रामजी सर त हामी भेटेको नि काठमाडौँमा नि, अझ तराई कता बस्नुहुन्छ?
उर्लाबारी।
ए उर्लाबारी। काठमाडौँमा सञ्जय कोचमा सँगै गएको त त्यो घोटाला भयो नि त स्कुलमा, त्यो उसले के हो के सर थियो हेड सर राई, त्यसको मिलाउनु म त गएको थिएँ देखाउनु। रामजी सर, सुकु मिस, म, कल्पना माइजू।
हजुर, यहाँ चाहिँ
म जेठा।
यो चाहिँ रामजी बाबु मामा घर पौवा, ए उर्लिनी, उर्लिनी। यति बेला हामी उर्लिनीमा छौँ है। उर्लिनी,
उर्लाबारी।
उर्लिनी रामजी सरको घर हो उर्लिनीमा। होम भिजिट जारी छ हाम्रो मैदेलमा। मैदेल गाउँ पनि सानो छैन, उर्लिनी हेर्ले ठाडो खोरे अनेक छ, सानो त छैन त है।
चोरे चार घर रे घामपोखरको।
यो लक्सीसम्म गुरुङ गाउँ नै ठुलो छ। यो चाहिँ तमाङ हो उहाँहरू। उतापट्टि पनि घर छ, उता चाहिँ कसको हौ? आम्मा ल कुहिरो त एकैछिन छिनमा आउँछ, मौसम एकैछिनमा चेन्ज हुन्छ। अघि यो घाम लागिरहेको थियो, फेरि कुहिरो सुरु भइहाल्यो। हरेक घरमा डिस हुन्छ है फेरि। ल ए तिन पानेको कोदोको जाँड पकाउने है भट्टु के भन्छ यसलाई, ट्याक्कसँगले यहाँ भोटे फुल चाहिँ जसै घरमा आम्मामा ल भन्छ, यसलाई भन्छ भोटे फुल। क्या गजबको फुल रहेछ हौ होला होइन। जसको घरमा नि भोटे फुल चाहिँ मजाले फुलेको देख्यो है मैदानमा। यो हो नि, यो हो नि प्रकृति, यो हो नि सुन्दरता, नेचुरल ब्युटी भनेको यसलाई भन्छ क्या। बाबा गजब गजबको फुल चाहिँ। अनि फर्सीको मुन्टाहरू त के बिना त यो त कत्रो ठुलो ढाब्रो छ यो त। उर्लेनीमा छौँ है हामी यति बेला।
त्यति बेला चाहिँ अहिलेको बच्चाहरू त्यति बेलाको मान्छे त कामै गर्नु मात्रै पढ्नु सढ्नु थिएन।
हुन्छ
ल हामी हिँड्छौँ त, उहाँ पुग्नुपर्छ।
ल नखाने।
चिया।
माल्दाले पुरानो गफ गफ गर्दै हुनुहुन्छ, यहीँ पढेको नि त पहिला होइन।
हजुर हजुर,
यही बाटो
के गर्यो, के परिवर्तन पाउनुभयो माल्दाले यहाँ उर्लेनीमा?
धेरै परिवर्तन छ, पहिलेको जस्तो बाटो पनि छैन, घर पनि छैन, मान्छे पनि छैन है।
यही बाटो हिँड्दै र सुकुमिस घर
होइन यो अहिले यो रोडले गर्दाखेरि बाटो अलि लङभङ भयो कता कता, कोही ठाउँ आउने बाटो उक्लिने ठाउँै छैन।
पहिले यहाँनिर अब
हो। चिन्नु पनि गाह्रो छ रोडले गर्दा। म त नबसेको
मकैबारी र कोदोबारी हुन्थ्यो, अहिले त धेरै किबी घारी पो देख्छु म त।
किवी त कस्तो राजुबाबुको कस्तो फलेर छ दाइको त।
किबी राजुबाबु फुर्तिमानहरूको यति छ राम्रो, त्यो माथि तारले छेक्नु सकेको छैन
हो फुर्तिमान दाइको घर चाहिँ कता भयो?
पर चित्रगुप्त गुम्बामा।
पर। ए आम्मा दाउराको हार चाहिँ गतिलो छ यार। हरेक घरमा दाउरा हेर्नु न, लेकमा धेरै दाउरा लाग्छ है। कब फेरि यो खतबत दाउरा छ सखुवा।
पछि हामी बनाएको त्यो बेलामा धारा यस्तो बनाउने सिस्टम कसलाई आउँथ्यो त? त्यो कुहिरोले बनाइदिएको हो नि त यो धाराहरू।
ए हाम्रो पुष्पबाबु बुढाबाबुले नि गरेको नि यहाँ वा कि उबा पो होला प्रोजेक्टमा।
ए हो,
पुष्पबाबु बुढाबाबुले त यहाँ काम गरेको त पुष्प हाम्रो ब्रिटिसको उमा प्रोजेक्टमा पुष्प बुढाबाबुको त यहाँ इन्चार्ज हो नि त त्यो प्रोजेक्टको।
यस्तो खालको भएर
त्यही भएर यता सबै चिन्छ त अन्त मैदेलमा बुढाबाबुले चिन्नुहुन्छ। यो यहाँ त फेरि ज्योति पो सहेर छ त, के हो यार बारी त फुर्तिमान दाइकै भाइको घर भन्ने कुरो भयो चाहिँ।
धेरै खाजा खाने, बस्ने, गफ बिताउने, रमाइलो आउने।
ल मैदेल गाउँ भ्रमण जारी छ। हामी उर्लेनीमा छौँ है, हामी यो उर्लेनी रहेछ मलाई। यता घरहरू चिनिएन सब तमाङ।
रोड भेट्यो नि, यताबाट हिँड्छ गइन्छ।
रोड कहाँ होइन?
ल गाइडले छिटो व्यवस्था गर्नु पऱ्यो।
जाउँ है, ल ल ल।
धेरै माथि त आएन माल्दा, हामी रोडबाट उँधो झर्ने हो, रोडै रोड त हो त हिँड्ने त। ल यो तामाङ गाउँ हो है खासमा ल,
हो, सबै तामाङ।
तामाङ बस्ती छ यहाँ चाहिँ उर्लिनी। ए यस्ता बाँस झ्याङ्गै झ्याङ, यो के बाँस भन्छ यसलाई? लेकाली बाँस। यसलाई त के बाँस भन्छ अरे मलाई? बाँसको नि धेरै तरिका हुन्छ नि, हाम्रो गाउँमा यस्तो हुँदैन त्यति। भनिहालौँ न फ्याट्टै।
बेलाको त फर्काउँछ।
त्यो बाँसको नामै थाहा भएन।
ए अर्कै भन्छ यसलाई, तामा बाँस हो, तामा बाँस।
तामा बाँस भन्छ।
यो बाँस पनि धेरै जातको हुन्छ। हाम्रो गाउँमा यस्तो अलिक कमै हुन्छ मलाई पर्खा दाइ, यो लेकतिर धेरै पाइन्छ यस्तो खालको बाँस। आम्मा सगरमाथाको जिल्ला पऱ्यो, यस्तो खोला झर्ना त कति हो कति, हिमालको जिल्ला त अब। ल
सर्टकट चाहिँ यहाँबाट त्यसै त्यसो गएर छु।
मैदेल गाउँको सडक चाहिँ यस्तो छ, ठाउँ ठाउँ चाहिँ अलि यसरी सोइलिङ गरेको छ, ठाउँ ठाउँ चाहिँ निकै गाह्रो हुनसक्छ। तर पालिकासम्म पुग्ने बाटो त निकै राम्रो बनाउनु पर्ने, राम्रो बनाएर हिँड्छ। यो चाहिँ ठुलो समस्या देख्यो यहाँ। थुलुङदुधकोशी गाउँपालिकालाई जोरदार अपिल गर्नुपर्ने हुन्छ, बाटोलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। ठाउँ ठाउँ सोइलिङ गरेछ, पहिला बोलेर धरी कुद्नु गाह्रो छ ठाउँ ठाउँमै बर्खामा है।
मामा किन भन्दाखेरि
आज हो
के अरे उसले छोड्नु पनि सक्छ क्या फेरि, नखानु यहाँ नखानु पनि सक्छ कि।
छोड्छ नि बेला बेला, बेला बेलामा बेलामा त्यस्तो कति हुन्छ, छोड्छ नि।
त्यो मान्छे कलाकार पो
अँ भनौँ त
के अरे रामसभा पञ्ची फुली आउँदा कहाँ भेटेको,
यहाँ पर हो।
त्यहीँबाट ओह्रालो झर्नु।
ए सही भन्ने। ल यो तामाङ गाउँ होइन मलाई, सब घरमा डिसम देखिन्छ यार। मैदेलको डाँडै डाँडै उर्लिने होइन मलाई, यो उर्लिनेमा छ है। हामी फोटो सेसन गरौँ न एक दुईवटा यहाँ डाँडामा गाउँघरको। यो देख्दा त ऐसो भयो, उता कुहिरो हेर्नु न।
नमस्कार,
नमस्कार हजुर,
के घर पऱ्यो यो?
के घर भन्छ हजुर यसलाई? उर्लेने हो भने चाहिँ हामी चुमाघरको नातिहरू हो के, चुमाघर हाम्रो मावलो हो। चुमाघर चिन्नुहुन्छ? चुमार बोजू चिन्नुहुन्छ? चुमार बोजूको वर्ष दिने हो नि त पर्सि शनिबार, त्यो गर्नु आएको।
हुन्छ लु, हामी हिँड्यौँ ल।
भन्नुहोस् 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 न यहाँ के भन्नुपर्ने छ?
ए छिटो केही नभन्नु, म यो प्रकृतिसँग नजिक भएको के प्रकृतिलाई म चुपान्छु।
रुखमा हुनुहुन्छ है बेकल त्यागी दाइ। ल
ल क्या गर्छ यी लु
ल जुकाले आक्रमण गर्नु सक्छ कबै बेकल त्यागी मावलो गाउँमा। ल यो के को बोटो माल्दा भनिहाल्नु त, भर्लाको रुख हो।
भर्लाको पा
खै साथीले ठम्याउनै सकेन, ल लेकाली चिनेन।
भयो।
ल ल बेकल त्यागी चाहिँ ल
प्रकृतिसँग
बाख्रालाई घाँस काट्ने बेलामा पनि यसरी नै चढ्ने गर्नु पर्छ अलि।
कमिला रहेछ र मारे थाहै भएन।
ल
कमिला तपाईँ बसिरहेको थियो, तपाईँ चढेर
हामी अब चारघरतिर जान्छौँ यताबाट झरेर। रुखपात त कति हो कति, यता जुकाको आक्रमण डर छ अरू कुरो, अरू केही छैन। आमा क्या चिसो आयो है, एकछिन बस्नु क्या शीतल हौ।
मलाई ल।
सोलुखुम्बुमा यस्ता तितेपातीको घारी त कति कति ल, तितेपाती त घाँसै तितेपाती, यतै तितेपाती, यता पनि तितेपाती, यो पनि तितेपाती। ए दुधिलो है के भन्छ हाम्रोतिर त भीमसेन पाती भन्छ जस्तो लाग्यो खोटाङमा त, ए दुधिलो है के भन्दो रहेछ यसलाई।
ठाउँ ठाउँ चाहिँ यस्तो सोइलिङ गरेको छ बाटो मैदेलको। ठाउँ ठाउँ चाहिँ निकै समस्या छ, खाल्टाखुल्टी। बाटोलाई सुधार गर्नुपर्ने प्रश्न देखिन्छ।
त्यो डाँडा पल्लोपट्टि हो क्या,
पञ्ची ठुल्यामा गऱ्यो यहाँबाट उता। अब हामी चार गरेको हाम्रो मोहन दाईले प्राथमिक शिक्षा सुरुवात गरेको, कखरा सुरुवात गरेको, प्रारम्भिक शिक्षा उहाँले चार,
स्कुलबाटै गरेको नि।
अब
एकमा त कलरामै पढ्नु
एकबाट सुरुवात पछि त्यहीँ भन्दा कोलामा त एक वर्ष पनि पढेन होला नि।
पहिला पढेन नि।
धेरै पढेको त यहीँ नि त 5 वर्ष यहीँ चार घरमा पढेको। अब त्यो स्कुलको भ्रमणको लागि हामी जाँदैछौँ। स्कुलको नाम भन्नु त मलाई
श्री फुल्युको प्रावि चार घरे,
अलि सुनेन, बुझेन, के भन्नुभयो? श्री ठुली,
श्री फुल्युको प्रावि
ओहो नाम गजब कुरा, श्री फुल युकु प्रावि चार घरे।
चार घरे।
मिस चाहिँ हाम्रै कल्पना माइजू मिस, अनि सुकु मिस,
तुलमान सर थियो, हर्क सर,
तुलमान सर, हर्क सर हुनुहुन्थ्यो अरे। क्रस क्रस पानीहरूमा त भिडियो पो राम्रो हुन्छ त। यस्ता तितेपाती त कति हो कति सोलुखुम्बुमा मैदेलमा हेर्नु न। आम्मामा यो त जडीबुटी त कति हो कति, त्यसै यहाँ सोच्छ त जडीबुटी जडीबुटी। यो जङ्गल सम्पत्ति हो हाम्रो देशको। यो यस्तो प्राकृतिक सम्पत्ति त कति छ कति छ। अब देशको सञ्चालन गर्ने साथी रक्षकहरू भक्षक हो क्या। ठुला नेता कार्यकर्ता ठुला पदका मान्छेलाई कानुनै लाग्दैन। अनि हाम्रो देशको सम्पत्ति र त्यसै हरियाली छाएर बसेको छ। यहाँ ऐसेलो तितेपाती कति कति सम्पत्ति, यसलाई नै सधैँ चाइनाले भेट्यो भने हाम्रो देश त 5 वर्षमा काल प्लट गरिदिन्छ है। 5 वर्ष लाग्छ, 10 वर्षमा त विश्वकै उत्कृष्ट बनाउँछ जस्तो लाग्छ मलाई त।
एकदम
अब यहाँ त अब हिमाल त्यत्तिकै छ,
चाइनाले भेट्नै पर्दैन, चाइनाले भेट्नै पर्दैन, माइलाले भेट्यो भने पनि पुऱ्याइन्छ।
पुरै हुन्छ है। ल हाम्रो माइला मुस्कानको हातमा पऱ्यो भने पनि बाँकी राख्दैन ल, त्यतिसम्म छ।
हो,
तर हाम्रो देशका नेताहरू एउटा उद्योग धन्दा खोल्दैन, रोजगारी केही छैन, गफ ठुलो छ, स्विजरल्यान्ड बनाउने कुरो छ। अनि 33 किलो सुन जस्तो थाहा नपाई खाने जनताको आँखाको छारो हालेर व्हाइट बडी काण्ड, ललिता निवास काण्ड, काण्डै काण्ड गर्ने, भ्रष्टाचारको फाइल खोलिन्छ भने रोक्ने, हत्यारालाई रोक्ने।
किलो सुनको कुरा 100 किलो सुन अस्ति भयो नि के
100 किलो त्यो त थाहा पाएको पो कति, नपाएको त कति हो कति छ यहाँको त। यस्तो फटाहरू त छ नि। यो फटालाई चाहिँ कार्यकर्ता एमाले काङ्ग्रेसको कार्यकर्ता 7 लाख लाग्छ अरे, तिनीहरूले के गर्छ काम देशैभरि? बालेन शाहले उछाटिदिएको काठमाडौँ दिएर ठिक्क पारमा। बालेन शाह जस्तो हुनु पऱ्यो क्या, देशको सम्पत्ति संरक्षण गर्ने होइन। त्यसैले जय बालेन शाह चाहिँ बालेन सरकार चाहिँ भन्नै पर्ने हुन्छ, जय हो बालेन सरकार चाहिँ भन्नै पर्ने हुन्छ। मुक्लीमा पनि यो मैदल गाउँमा नि बालेन जस्तो व्यक्ति चाहिएको हो कि जस्तो लागिरहेको छ मलाई। बाटो निकै खराब छ यार, बलेरो धरी उक्लिनु मान्दैन ठाउँ ठाउँ।
राष्ट्रिय खराब
बालेनले भेट्यो भने यो 6 महिनामा च्याप झ्याप बनाइन्छ ल, पेल्लो पिच बनाइन्छ। यस्तो दलचिन ढुङ्गाहरू हेर्नु न, दलचिन ढुङ्गा हाम्रो सम्पत्ति हो सबै। हाम्रो देशको गहना भनेकै हो ल, प्रकृति हो क्या, प्राकृतिक सुन्दरता। हिमाल विश्वमा 8000 भन्दा अग्लो हिमाल कतिवटा छ मलाई? 10वटा छ। 10वटामा 8वटा त नेपालमै छ। अनि हिमशृङ्खला, पहाड, तराई, फाँट, आम्मा के छैन नेपालमा। खनिज पदार्थ त उत्खननै भएको छैन। कला संस्कृति, बहुजाति बहुभाषा, कला संस्कृति धनी है। टुरिज्मबाटै नेपाल त धनी हुन्छ। हाइड्रो पावर फेरि 8000 भन्दा मिटर अग्लो 8वटा नेपालमा, त्यसमा पनि 3वटा त सोलुखुम्बु जिल्लामा मात्रै मलाई। यस्तो छ हाम्रो भ्रमण। घाँस छाड्दै हुन्छ यो मान्छेले। चार घरहरू मात्रै सबै। हेमन्त सरको हेड सर घर यतै हो। पोहोर आएको थिएँ सोल्टी र म, समीर सोल्टी र म पोहोर यता बाइकमा आएको थियौँ, हेमन्त सरलाई भेटेर गएको थियौँ यहाँ। ए हो कि कुन सोल्टी र म बाइकमा हिँडेको नि मलाई पोहोर यहाँ गोरु चलाइरहेको थियो। अनि मैदेल स्कुलको हेड सर यतै हो त घर, यही हो कि पल्लो। कुहिरो लगाएपछि चिसो चिसो हुँदो रहेछ है, घाम लाग्दा तातो तातो, कुहिरो लगाएपछि चिसो चिसो, गर्मी बेजोरको छ यहाँको मौसम। छिनमै तातो पनि हुन्छ, फेरि एकै छिनमै कुहिरो लाग्छ, यस्तो छ।
मौसम गजबको छ। सानो देश छौँ तर हामी सबै थरीको मौसम क्षणभरमै अनुभव गर्नु पाउँछ है। ल हेर्नु, बाक्लो कुहिरो देख्यो, अघिसम्म घाम थियो। विश्वमा अरू देशमा जम्मा हद्दे भए 4वटा सिजन हुन्छ, हाम्रो देशमा दुई दुई महिनामा सिजन चेन्ज हुन्छ। कुनै देशमा त वर्षैभरि एउटै सिजन हो नि मलाई,
प्रायः चार कुनै सिङ्गापुर मलेसियाहरू
एक नासको। हाम्रो त दुई दुई महिनामा सिजन चेन्ज हुन्छ, त्यस्तो गजबको छ। र पनि हामी विश्वमै आर्थिक रूपमा सबैभन्दा पछि पऱ्यो भन्दा नि फरक पर्दैन, भन्दा नि लाज मर्ने कुरो छ।
हाम्रोमा छवटा ऋतु छ।
छ ऋतु, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर, बसन्त। पारी गाउँ कुन हो मलाई? पारी काङ्गेल होइन? काङ्गेलमा म प्लेन चढेर गएको थिएँ पहिलो। प्लेन चढ्ने मेरो अवसर मिल्यो, मैले नागरिकता बनाएर आएर काङ्गेलमै प्लेन चढेर गएको थिएँ म। त्यहाँबाट त
खास यो सोलुको सबैभन्दा फ्लप एयरपोर्ट हो नि त यो,
अहिले त सबै बन्द भइसक्यो नि, माथि माथिको मात्रै हो।
उहिल्यै बन्द भएको नि, हिजो मात्रै भयो।
मैले चाहिँ चढेँ, यति यति हो कि आएर चढेर गएको छु।
प्लेन चाहिँ चलेन यहाँ, अहिले त झन् रोडै आइयो।
पारी चाहिँ काङ्गेल है,
यो कुन यो यही हो खास यो ठाउँ
यतै कता हो। म नागरिकता खोटाङबाट नागरिकता बनाएर आएर मैदेल हुँदै काङ्गेलबाटै प्लेन चढेर काठमाडौँ गएको नि पर्खा दाइ।
काङ्गेल चढेको त
चढेँ नि, मैले चढ्नु पाएँ नि, पछि एयरपोर्टै बन्द भयो, त्यहाँबाट प्लेन चढेको मलाई थाहा छ नि। लेखुको यति हो कि आरे कुन पो चढ्यो मैले बिर्सेँ। मैले त्यो चाहिँ अनुभव लिन पाएँ। अहिले त एयरपोर्ट बन्द भयो, कता हो यहाँ रुखपात धेर भएर। एयरपोर्ट त कहाँनिर थियो, अहिले ठिम्याउनै गाह्रो भयो मलाई यार।
त्यही रोडै रोड गयो भने 4 घन्टा।
ठाउँ ठाउँ यसरी बाटो सोलिङ गरेको त छ, तर ठाउँ ठाउँ गाह्रो पनि छ है निकै। चारघरे स्कुल आइपुग्नु लाग्यो हामी, हाम्रो मुस्कान दाईहरू पढेको स्कुल आइपुग्नु लागेको अवस्था। तितेपाती हेर्न मलाई जडीबुटी यो घारी नै छ यहाँ त, यस्तो जडीबुटी। हामी मैदेल गाउँको भ्रमणमा जुकाको चाहिँ एकदम डर छ यहाँ, जुकाले आक्रमण गरिसकेको बिहानै मलाई, त्यो भएर हामीले नुनको पोका बोकेको छ। यसको औषधि भनेको नुनको पोका रहेछ, नुन दलिदिने। यस्तो तयारीसहित नभए त हामीलाई गाह्रो पारिहाल्थ्यो। नुनै छ योभित्र, यति गरेपछि अलिक सुरक्षित हुन्छ कि। नुन लगाइदिएपछि फर्लक्कै झर्दो रहेछ, रगतै चिप्यो। हजुर ठुलो आमा, यहाँ ठुलो आमाले कान्छ भने जस्तो लाग्यो हामी। ए मुनि अनि रोडबाट त नजिकै देखेको त मलाई हिजो।
त्यही त अर्को रोड
ए बाइकहरू छ है गाउँ गाउँमा, यसरी यहाँ पार गरेर आएर घर चाहिँ यहाँको मान्छे होला, बाइक चाहिँ यहाँ रहेछ। ल फुल क्रस। ल बाटो यस्तो छ यहाँ चाहिँ गजबको छ। मकै त पाकिसकेको छ त यहाँ त। मेहनत हरर चार घरेमा हरर हाम्रो फर्सीको मुन्टा। जुका त छैन होला नि यता। गाडी उता जाने बाटो रहेछ नि त, मलाई उता गएछ गाडी, किन यता आउँदैन भनेको त। यस्ता त हामी त चारघरे स्कूल यहाँ मुनतिर हो, यो चारघरे स्कूल आइसक्यो, यो तल्लो होइन, वो सोल्टी र म नै आएको त नि फोटो
कहाँ यार, म यहाँ स्कुलै देख्दैन।
यहाँ आइ।
यो स्कुल
घुम्दाखेरि
ल मालदाई पढेको स्कुल चारघरे स्कूल आइसक्यो,
यो स्कुल यो
अनि यो घर त पहिले थिएन त, त्यही त पहिले थिएन। यहाँ अनि यहाँ
मालदाले नै यहाँ झुकिसक्यो। ल चारघरे स्कूल आयो है। हाम्रो मालदाले मोहन दाइले प्राथमिक शिक्षा सुरुवात यहीँबाट पढेको, त्यही भएर हामी यहाँ स्कुल हेर्न आउने कुरो भएर। खेलकुद मैदानै दामी रहेछ त हौ। अहिले चाहिँ कति तिन
पछि झारेर बनाएको नि त यो है। पहिले मैले व्याख्या गर्छु स्कुलको, यो यस्तो थिएन पहिले।
धेरै अलिक छिटो राम्रो छोटो चारघरे स्कुलको। ल हाम्रो मोहन दाइहरूले प्राथमिक शिक्षा कतिसम्म 5सम्म पढ्यो त्यहाँ?
5सम्म म यहीँ पढेको।
पहिला स्कुल भ्रमण जाउँ न, स्कुल भ्रमण
यहाँको माटो छैन धेरै।
हो।
यहाँबाट हामी चाहिँ यो बाँसको फिरफिरे पुरा बनाएर कुद्थ्यौँ होइन।
पहिला नि यस्तै थियो स्कुल हो, लामो थियो यस्तै।
होइन, पहिला यो थिएन, पहिला यहाँ थियो स्कुल। अनि यहाँदेखि यो अहिले तलतिर सारे होइन, पहिले चाहिँ उँभो फर्केको थियो स्कुल, यता उँभो फर्केको थियो।
ए यहाँनिर थियो। अँ ए अँ।
अनि यति जति उरो जस्तो स्कुल थियो क्या, खेल्ने ठाउँ यति माथि मात्रै थियो।
अनि भलिबल चाहिँ एउटै पोलमा खेल्छ क्या बच्चा, 300 मात्रै छ अरे, एउटा पोल चाहिँ रहेछ।
मान्छे नभएर हो नि। यहाँको प्रदीपहरू भन्नेहरू, विशालहरू भन्ने त खतरा खेलाडी नि।
ए यही स्कुलको उत्पादन। ल गजब, स्कुल भ्रमण गर्नु अहिले तलतिर सारेको छ, कतिसम्म छ भन्ने कुरो अहिले
अहिले
तलतिर मकैबारी, यो चारघरे स्कुल, के गजब हो त हौ। ल
यहाँ धारा थियो, यहाँ
हाम्रो कल्पना माइजूले नै जागिरको पहिलो सुरुवात यहीँबाट सुरुवात भएको, माइजूको नि शिक्षक पेसाको प्रारम्भ यहीँबाट भएको। तर माइजूको लागि नै विशेष, हाम्रो भान्जाको लागि नै विशेष।
यस्तोमा पढेको मान्छे यार,
यस्तोमा पढायो भने चाहिँ कोरियाको लाउरे भयो है।
उहिले जस्तो छ त्यस्तै छ यार, यहाँ यसो मात्र फरक छ।
ए ल के कखहरू पढौँ न त अब।
विद्यार्थी छैन अरे, विद्यार्थी 5 जना छ अरे।
ल ए इङ्ग्लिस र जनवरी फेब्रुअरी त लेखेको रहेछ त। ल गजब
होइन, योभन्दा त अग्लो थियो पहिले त, अहिले त होचो बनाएको छ यार।
स्कुल। ल यस्तो रहेछ है चारघरे स्कुल। स्कुलको नाम भनौँ मलाई, स्कुलको नाम चाहिँ लेखेको छ नि चाहिँ।
श्री फुलेको प्रावि चारघरे मुक्ली 2 हो कि कति पर्छ यो मुक्ली कति हो?
ए कुकुर ढुकुर पुतली फुल जुन दुध आलु, ए ल गजब रहेछ ल।
होइन, मान्छे 25 पनि पढाइरहेको थियो होइन, भर्खरै गएको थियो त।
हो
तर अहिले धेरै डेभलप भयो नि। पहिला हाम्रो यसरी कहाँ यस्तो पेपरमा हामीले यसरी पढ्नु पाउँथ्यो है, रङ्गिनमा फोटो चाहिँ।
हो, यस्तो थिएन
ल गजब। ए त्यो चाहिँ अफिस रहेछ हौ। ओ कक्षा 2, कक्षा 2 त यस्तै छ त हौ। ए बनाउँदै रहेछ यहाँ त। कक्षा 2 त लेखेर त बेन्ची नै रहन्छ 2मा त। कक्षा 3 त्यो स्कुलको विद्यार्थी आएको थियो भाइ, यहाँ रहेछ। कक्षा 4 रहेछ है। ल कक्षा 4मा प्रवेश गरौँ त। ओहो ल भानुभक्त आचार्य, यो के को बेन्च यहाँ टेबलै रहेछ, पढ्ने ठाउँ त व्यवस्थित रहेछ नि। विद्यार्थी थोरै होला, टेबलमा बसेर पढ्ने गजबको रहेछ। ल यस्तो छ सुविधा है। आदिकवि भानुभक्त आचार्यको रहेछ ल साहित्यको नेपालका राष्ट्रिय विभूतिहरू। आम्मामा यसरी फोटोहरू राखेर छ है चारघरे स्कुलमा, गजब छ। पहिला हामीले चाहिँ यसरी पोस्टरहरूबाट पढ्न पायो होइन, अहिले चाहिँ यति चाहिँ सुधार भएछ गाउँ गाउँमा पनि। ए भाइ स्कुल आएको हो? स्कुल आइसकेको भाइ? स्कुल लाग्यो अब? कति कक्षामा पढ्छौ तिमी? तिमी स्कुलको नाम के हो भन त? फेरि यहाँ हेरेर भन न, म चक्लेट दिन्छु क्या। के हो भन त फेरि?
श्री फुलको आधारभूत विद्यालय।
तिम्रो नाम? 3 कक्षामा पढ्छ यो। यो गाउँको नाम के हो यो? चारघरे हो? ए ल कक्षा 4। ए स्कुलको नाम हेर्नु छ श्री फुल्युकु आधारभूत विद्यालय मुक्ली 6 सोलुखुम्बु। 45 सालमा पो स्थापना भएको रहेछ, पुरानो स्कुल रहेछ यो। सर नमस्ते सर, हाम्रो माइजू कल्पना मिसले नै यहीँबाट सुरुवात गर्नुभएको, पहिला शिक्षक चिन्नुहुन्छ उहाँको विद्यार्थी। नमस्ते सर। ए सर मिसहरू है, सबैलाई नमस्कार। उहाँ
त, यो माथिल्लोपट्टि फर्केको थियो सुरुमा, झन् खरले छाएको मात्रै थियो।
उँभो फर्किएको थियो।
ए घन्टी लाग्ने बेला हो। कतिजना छन् यहाँ सर विद्यार्थी अहिले?
अब नाम लेख्न चाहिँ 11 जना।
11 छन्। उपस्थिति कति हुन्छ?
उपस्थिति भनेको चाहिँ अब 9 जना चाहिँ हुन्छन् 9 जना छन्।
हजुर अलिक बुझेर 9 जना हुन्छन्। कतिजना छ हामी टिचरहरू यहाँ?
टिचर 2 जना।
सर सरको शुभ नाम दिनु पर्यो।
मेरो मानकाजी राई।
ए मानकातिर उहाँ म्यामको? ए तपाईँहरू यहाँ थाहै हुनुहुन्छ होला होइन?
हजुर, म चाहिँ थाहै।
एकजना थाहै हो गोटा हो यहाँ, उहाँहरू चाहिँ करारमा हो।
हजुर, हजुर,
ए कतिसम्म छ अहिले क्लास सञ्चालनमा सर यहाँ छ?
क्लास चाहिँ 5, हजुर, 5सम्मै छ।
5सम्म हो। ए हुन त अहिले त गाउँमा मान्छे नै घटेछन् है, विद्यार्थी त घट्ने नै भइहाल्यो
विद्यार्थी सङ्ख्या नै भएको नै यति नै हो।
हो। ए सहरमा त घट्दो क्रममा छ अहिले, सबै पलायन छ देशको अवस्थाले गर्दा होइन सर?
हजुर हजुर,
खुसी लाग्यो हाम्रो त यहाँ उहाँलाई सुन्नुभएको थियो, उहाँले प्राथमिक शिक्षा यहीँबाट, मेरो दाइ हो, यहाँबाट सुरुवात अनि घुम्दै घुम्दै आएको। यहाँ बिहानै जुगाले टोकिसक्यो हामीलाई, जुगा घारी तोड्दै आएको यही हेर्नुलाई, यहाँ चार घरे घुम्दै जे होस् खुसी लाग्यो।
यही टाइममा आउनु पर्ने हो, तपाईँ ठिक टाइममा। पर झरेनी।
त्यो म उहाँले पनि पढाउनु
झरेनी।
हाम्रो कल्पना म्यामले कति वर्ष पढाउनु भयो यहाँ?
थुप्रै गरे।
माइजूले नि यसलाई विशेषमा मैले पहिलो जागिर यहीँबाट सुरुवात गरेँ भनेर खुब मनमा राख्नुहुन्छ कि पोहोर नि यहाँबाट हिँडिरहेको छौँ माथिबाट हेरेर।
यहाँ तल त्यो धारा थियो।
छ।
सुरुवात त यहाँ हो र होइन होला, चारघरे नै सुरुवात त होइन।
हो।
पो यहीँबाट हो भन्नु उहाँले त्यही भन्नुभएको थियो।